तीन ढ्वाङगे पुल 3 वर्ष अगाडि बाढीले बगाएको, अहिलेसम्म 27वटा चाहिँ एक्सिडेन्ट भएको। त्यसको पहिलो एक्सिडेन्टमा चाहिँ मृत्यु भएको राम सुनुवारको जीवन सङ्गिनी हरिमाया सुनुवारको हिजो हामीले धरान 8 वडामा परामर्श गर्दाखेरि उहाँको माइती तरहरा रहेछ। तरहरामा चाहिँ गएर उहाँको जन्मदर्ता बनाएर आउनु पर्ने भएकोले आज हाम्रो विशेष गरेर हाम्रो समाजसेवी उद्यमी निनाचन्द्र राईज्यूले चाहिँ आज हामीलाई लाँदै हुनुहुन्छ उहाँको निजी गाडीमा। र अब हामी तरहरा पुग्न लागेको छौँ। उहाँको समय आँखा शिविरमा यो मोतीबिन्दुको अपरेसन गर्ने बिरामीहरूलाई विराटनगर पुर्याउँदा पुर्याउँदै व्यस्त समयलाई पनि समय झिकेर यो हरिमाया सुनुवारको नागरिकताको लागि उहाँले ठुलो सहयोग गर्दै यहाँ अगाडि बढ्दैछौँ। अब हामी तरहरा पुगेर उहाँको माइतीमा पुगेर वडा कार्यालय जाने क्रममा हामी बाटोमा अहिले अगाडि गइरहेका छौँ।
लाग्न पुग्नु आँटेको छु।
लु पुग्नु आँटेका छौँ अरे दिदीले भन्दै हुनुहुन्छ।
तर बर्गाछी पुग्नु आँटेको, यहाँदेखि कति लाग्छ, टाइम छैन।
ए बरगाछी कहाँनिर हो दिदी?
बर्गाछी होम्स अलिक परतिर जानुपर्छ, पश्चिम।
ए होम्सभन्दा अलिक परतिर।
त्यहाँ रोकेर फेरि पर जानुपर्छ। उहाँ आइहाल्छ नि, जानु त गइरहेको छु नि आमा त।
ए अब हामी नजिक आइपुग्दै रहेछ। यो सँगै यता अर्को फेरि घर निर्माण प्रक्रिया पनि अगाडि बढिराखेको छ। आज वडाको कति बेला हुन्छ उहाँले फोन गर्नुहुन्छ प्राविधिकले, फिल्ड भिजिट गरेर अनि उहाँको घर नक्सा तयार भएपछि अनि निर्माण कार्य पनि सुरु हुँदैछ। र फेरि निनाचन्द्र राई चाहिँ हाम्रो यो हरिमाया सुनुवारको घर निर्माणको प्रमुख दातामै उहाँ पनि पर्नुहुन्छ र यो नागरिकता बनाउने अभियानमा पनि उहाँ चाहिँ आफ्नो व्यस्त समयलाई पनि समय झिकेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ। होम्स भनेपछि त यहाँ कहाँनिर हो भन्नु है, यता कि यता हो?
यता।
यता। ए अँ
धरानमा चाहिँ विवाह गर्नुभयो। धरानको हाम्रो चाहिँ भाउजू हुनुहुन्छ होइन, हाम्रो के अरे धरानमा चाहिँ बिहे गरेर आउनुभयो। अनि अहिलेसम्म उहाँको नागरिकता रहेनछ। अनि नागरिकता नभएपछि उहाँको श्रीमान पनि खस्नुभयो, 2-3 वर्ष भयो। एउटा त्यहाँ के अरे कलभर्ट एउटा पुल जो बगेर गएको थियो, तीन ढुङ्गे पुल, त्यहाँ बगेर गएकोमा चाहिँ त्यो उसमा पर्नु भएर चाहिँ एक्सिडेन्टमा पर्नु भएर खस्नु भएछ।
तीन ढुवाङ्गे पुल सुन्नु भएको छ नि,
अनि अहिले चाहिँ उहाँलाई चाहिँ एकल महिलाको भत्ता खानालाई चाहिँ नागरिकता चाहिएको छ। उहाँ नागरिकताविहीन भएको हुनाले नागरिकता झिक्न निकाल्नलाई प्रक्रिया गर्नका लागि उहाँको चाहिँ जन्मदर्ता नभएको हुनाले उहाँको छोराहरूको चाहिँ नागरिकता भइसक्यो बुवाबाट, उहाँको चाहिँ जन्मदर्ता नभएको हुनाले चाहिँ नागरिकता बनेन। अनि उहाँ चाहिँ जन्मदर्ता चाहिँ यहीँनिर बनाएर चाहिँ त्यो जन्मदर्ता लगेर चाहिँ माथि वडाबाट चाहिँ नागरिकता निकाल्नु पर्ने भएको हुनाले आज जन्मदर्ताको लागि आएको छौँ सचिवज्यू।
उहाँको कति सालमा जन्म भएको?
यस्तो रहेछ यहाँ।
हजुर,
उहाँको यहाँबाट पहिला यतै बस्नु हुँदो रहेछ होइन, हाँसपोसा 2 रहेछ पहिला पछि, अनि यहाँ बसाइँ सराईमा उहाँको चाहिँ गएको छैन रहेछ, जानुभयो सराईमा लगेनन्।
के उहाँ चाहिँ बिहे गरेर जानु भएपछि बसाइसराई यहाँबाट लान पाइएन अरे, पाउनु भएन रहेछ। अनि उता बस्नुहुँदैछ अहिले आमाहरू चाहिँ। अनि उहाँको नागरिकताहरू पनि सबै छ, तर
मोक्तानले बसाइसराई लानुभयो इटहरी 2बाट, हाँसपोसाबाट इटहरी 2मा ल्याउनु भयो भनौँ न, होइन?
बुवा होला नि। हजुर हजुर, ए होइन, हाँसपोसामा लानु भएको इटहरी 2बाट, तर सबै उहाँहरू इटहरी हाँसपोसा 2मा हुनुहुन्छ उता होइन?
होइन हाँसपोसा लानुभयो, अहिले पनि उता
होइन, यो हाँसपोसा 2बाट इटहरी 2मा बसाइसरी आएको हो भनेको होला नि त।
होइन, इटहरी 2बाट चाहिँ हाँसपोसा 2मा गएको होला,
इटहरी 2मा ए गएको गएको।
इटरी हो नि, इटरी हो नि त, गएन।
तर उहाँ दिदीको चाहिँ लगिएन। अनि उहाँबाट चाहिँ जन्मदर्ता भएन, हाँसपोसा 2बाट जन्मदर्ता भएन।
उहाँको आफन्त को छ त इटहरी 2मा?
यहाँ आमाहरू।
आमा आमा हामी चाहिँ फेरि कसरी यो केससँग जोड्यौँ भन्दा त्यो तिन ढुवाङ्गेमा हिजो अस्ति एक्सिडेन्ट भयो नि सर दुईजना, अनि त्यो हेर्न हामी जाँदाखेरि चाहिँ एकजना मरेको भन्ने छ, अनि उहाँ दिदीले हेर्दै हुनुहुन्थ्यो, हामीलाई मेरै बुढा हो भन्नुभयो।
हजुर
अनि त्यो हेरिसकेपछि चाहिँ उहाँको घर पनि हामीले हेऱ्यौँ, हेर्दाखेरि आर्थिक अवस्थादेखि लिएर घर अवस्था अप्ठ्यारो छ, अनि घर बनाउने प्रोसेसमा पनि हामी सहयोगदाता उठाएर गर्दैछौँ।
हजुर,
अनि योभन्दा सँगै अब यो नागरिकताको कुरा पनि आयो। नागरिकताको कुरा आइसकेपछि अनि हिजो हामीले उहाँथि छलफल गऱ्यौँ। त्यसो गर्दाखेरि माइतीपट्टि ऊ छ भने त त्यहाँबाट जन्मदर्ता
के नाम तपाईँको?
यहाँ त देवकुमारी मोक्तान छ।
यहाँ छ, यहीँ छ, बसाइसराईमा छ होला, देवकुमारी मोक्तान।
नागरिकै छैन।
दुईजनाकै नागरिकता छ, बुबा आमाकै रहेछ, इटरी दुईकै रहेछ
हजुर, यहाँ आमा चाहिँ यो, बुवा चाहिँ यहाँ हुनुहुन्छ। अनि त्यसपछि के अरे अरू त छोराकाहरू होला।
कहाँनिर बस्नुहुन्थ्यो तपाईँहरू
पहिला। यता चाहिँ
पहिले?
बहिनी त यहीँ बसेको नि, यो माथि छैन दमन पनि।
कहाँनिर?
के गाउँको हो?
के गाउँ छ बसेको चाहिँ आमा?
के टोल भन्थ्यो त्यतिखेर?
हजुर, टोल भन्दा बाढ टोल भनेपछि सक्यो त्यतिखेर।
के टोल भन्थ्यो?
कति सालमा जन्मिनु भएको उहाँ चाहिँ?
38 सालमा।
80 साल
अनि हिजो त्यो पनि कुरा गऱ्यौँ, कति सालदेखिको अगाडिको त पाइँदैन जन्मदर्ता भन्दा 34देखि पछाडिको पाइन्छ भन्नुभयो नि सर।
कहिले हो के हो सरहरूलाई थाहा छ?
त्यस्तै के भन्नुभयो?
अनि 38 सालमै जन्मेको भन्ने केही त्यस्तो छ त्यति बेलाको?
छैन, केही छैन नि,
केही छैन,
स्कुल पढ्नु भएको छ कि छैन?
छैन।
के पढ्नु भने त्यो छैन नि, छैन नि,
भर्खरमै बिहे पनि गर्नुभएको हो क्या हो?
हजुर,
अलि सानो उमेरमै बिहे गर्नुभएको हो कि क्या हो?
सानी उमेरमा दिदी धरानमै हो ऊ दिदी, दिदीको घर गएको, उतै उतै गएर अनि
अनि उता बिहे दर्ता गर्नुभएको छ छैन?
छैन, बेदर्ता छैन,
छैन। त्यही त मैले गराएको त
बिहे दर्ता नभएर अब फेरि यहाँ के अरे यहाँ यसो छ के अरे के छ भने यहाँनिर चाहिँ के अरे बाबुहरूको चाहिँ केही छ यहाँ? बाबुहरूको छैन।
अनि नागरिकता छ त्यहाँ त।
यहाँ यो के अरे आमाको नाम चाहिँ बाबुको उसमा चाहिँ आमाको नाम छ हरिमाया उहाँको होइन। अब जस्तै नागरिकता चाहिँ बाबुहरूको चाहिँ छ, नागरिकता यो छ, त्यो त्यहाँ कुन चाहिँ बाबुको नाम छ त्यहाँ?
सानोको, फेरि ठुलोकोमा चाहिँ आमाको नाम छैन रहेछ।
के पो ए हो सन्दीप के पो अरे सानो चाहिँ कुन चाहिँ हो?
अहिले हेरेको नि त, यहीँ थियो नि त। ए सानो चाहिँको त छैन नागरिकता याद।
ए 58 यो सानोको सन्दीप
होइन, यो ठुलो होला। ए
ठुलो हो।
यो 58 होला त्यो, यो 40 सालको, त्यो कति सालको होइन?
सानो हो
यो त
58 साल
बाबु, यो त बाबु मर्नेको।
हजुर मर्नेको।
यो चाहिँ फेरि यतै मामालै बस्दो रहेछ क्या ऊ चाहिँ, अनि अघि भेटेर ल्याएको हो यो नागरिकता।
के अरे कसकोमा चाहिँ त्यो यसकोमा चाहिँ यहाँ छ सानोकोमा चाहिँ सानोको नागरिकताको फोटोकपी छैन यहाँ।
ऊ सानो चोकोमा चाहिँ रहेछ। यो हरिमाया सुनुवार यो के हो? यो जन्मदर्तामा चाहिँ लेखिदिएको रहेछ कि यो
हरिमाया सुनुवार यहाँ जन्मदर्तामा लेखिदिएछ, आमा लेखिदियो, तर पनि के अरे जन्मदर्तामा लेखे पनि उहाँको जन्म आफ्नै जन्मदर्ता चाहिँ नभएको।
छैन डकुमेन्ट छैन,
अनि नागरिकता निकाल्नलाई चाहिँ जन्मदर्ता लिएर आउनुहोस् अनि यहाँबाट सबै कुरा हुन्छ भन्ने कुरा गर्नुभयो। यहाँबाट चाहिँ जन्मदर्ता निकालिदिनु पर्ने भयो सर। अब यो उहाँ धर्मै हुन्छ, उहाँ विपन्न नै रहेछ। अनि श्रीमान बितेपछि एकल महिला भत्ता पनि त कम्तीमा पनि राहत हुन्छ भन्ने नि।
कति नै छ नि।
अब हामी चाहिँ हेर्दाखेरि
अनि होइन, तपाईँहरूकै छोरी हो भन्ने चाहिँ के?
माइली छोरी हो, यहाँ पनि छ नि नानी।
माइली छोरी हो।
माइली छोरी तीर्थाको बहिनी।
तीर्था बहिनी माइली क्या त?
होइन, उसको भाइ चाहिँ हो नि।
म त 38 सालले होइन, उहाँ अलिकति श्रीमान बितेपछि टेन्सनले होला कि खानपान ध्यान नदिनु पर्छ।
के
अब पाँचजना उहाँहरू जस्तै तपाईँहरूलाई चिन्ने खालको पाँचजना मान्छे बोलाएर लिएर आउने यहाँ सरजमिनमा।
लु पाँचजना खोज्नु पर्यो अब।
चिन्नुहुन्छ नि पाँचजना त?
यहीँको यतापट्टिको उतापट्टिको होइन।
कहाँनिर थियो उहाँहरूको घर यहाँ?
पहिला त त्यो लुन्थले बसेको थियो घर छैन त्यहाँ थियो, त्यहाँबाट अहिले त यहाँ बिचमा जानु
पर पर पुग्नु भयो।
एकजना नानी त्यही हुनुहुन्छ।
उता जानुभयो कि उहाँको चाहिँ अब बिहे भएर धर्म गइसकेपछि बसाइसकेको
तर उहाँको गएन, गएन के, नगएकोले अनि फेरि यहीँ आउनु पर्यो क्या,
आउनु पर्यो।
उनीहरू त पहिला त यहीँ थियो, त्यहाँबाट चाहिँ पछि सानो धेरै अगाडि त्यहाँबाट सरेर अब त पहिला खतिवटा जेठाले घर बनाएकै घर हो, खतिवटा घर छैन। त्यहाँबाट सरेर निकै भयो नि त, उता जानु बिचमा जानको निकै भयो।
हजुर,
त्यहाँ बसाइ गरेको त निकै भयो नि,
थुप्रो भयो नि त। जन्मेको त
अब तपाईँ जस्तो चिन्ने पाँचजना पो चाहियो अब यहाँ।
यो नगर्दा हुँदैन, हामी फेरि आँखा शिविर अपरेसनमा लानुपर्ने बिजोग छ क्या टाइम एकदमै। उहाँहरू यो गर्दिनँ सर त।
त्यो त कान्छो जेठो भएर भएन, उहाँहरूलाई चिन्ने उहाँको छोरी नै हो भन्ने प्रश्न छैन। न जन्मदर्ता छ न केही छ न केही छ, उहाँको छोरी नै हो उहाँ भन्ने चिन्ने चाहिँ चाहियो क्या। भोलि होइन रहेछ भने
उहाँले चिन्नुहुन्छ।
त्यहाँ बोलाउनु नि त जयहरू छ, त्यो मन्दिरहरू बोलाउनु कस्तो छ?
सर यो के हो?
दुईजना त भइहाल्नु भयो होइन?
उहाँ छिमेकी
यहाँ छँदैछ, यहाँ भतिजो छँदैछ।
खोज्दाखेरि हामीले फेरि गएर ओसार्नुपर्छ कि सर, हामी बिरामीहरू आँखा शिविरमा जानुपर्ने होइन, उहाँहरूको बाध्यताले आएको कि हामी कोही नभएर तिन चारवटा कि बाइक।
ठिकै छ, तपाईँहरू अब चाहिएन होइन, आमा यहाँ भइहाल्नुहुन्छ।
तिनजना त भइहाल्नुभयो।
गाडी हामी गाडीमा लिएर आएको, उहाँहरूलाई एउटै गाडीमा आएको,
गाडीमा लिएर आएको। हामी आँखा अपरेसनको लागि जानुपर्ने क्या, मोतियाबिन्दको त्यो अस्ति शिविर चलाएको थियो।
त्यसो भए के अरे आज चाहिँ त्यो के अरे
सरजमी गरेर गरिदिनु नि त।
हजुर हजुर हजुर, आजै हुन्छ नि सर।
मान्छे 5 जना बोलाएर
हुन्छ। ल त्यसो भए सरहरू नि, सरहरूले पनि मद्दत गरिदिनु पर्ने भयो, तपाईँहरू हुनुहुन्छ र मद्दत गरिदिनु पर्ने भयो।
तपाईँहरूले अब गर्नै पर्ने भयो।
श्रीमान बित्नु भएको छ, कम्तीमा एकल भत्ता भए पनि 4000 पनि आउँछ नि। घर विपन्न हुनुहुन्छ क्या, माथि विपन्न।
स्वयं आमा नि मेरो छोरी भनेर आइसकेपछि त सकियो नि, त्यहाँ त अरू के चाहियो?
स्वयं आमा नै आइसकेपछि पनि अब अरू पनि मान्छेले मेरो छोरी भन्दै ल्यायो भने के हुन्छ?
मेरो 5।
हामीले चिन्दैन नि त उहाँलाई। कोही मान्छेले मेरो छोरी हो भन्यो भने स्वयं आमा आई गरिदिउँ भन्दै गरिदिनु।
होइन, वरिपरि चिन्ने हामी छिमेकी छौँ नि त।
उहाँ चाहिँ हुनुहुन्छ।
मन्जुलाई बोलाउनु न त्यहाँ, मन्जु सुँगुरे, सुँगुरे भेना चिने छैन?
नम्बर छ भने बहिनी बोलाउनु न ल। हामीलाई फेरि उता
तिनजना
हजुर।
को को तिनजना?
तपाईँसँग तिनजना हुनुभयो।
एकजना
पाँचजना चाहियो।
हजुर।
उहाँ दुईजना, उहाँ तपाईँसँग
हुन्छ।
उहाँको यतापट्टि हो कि यता हो कि होइन?
यी तपाईँकै 20 नम्बरमा होला त, त्यहीँबाट आफ्नै एरियाबाट ल्याउँदा भइगयो त।
त्यताबाट हुँदैन, यतैको चाहिन्छ।
यताको चाहिन्छ,
यताकै चाहियो, यताकै चाहिँ चाहियो के?
होइन, चिन्ने त काठमाडौँको हो भने हाम्रो काकाले आएर गर्न मिल्दैन यहाँनिर, चिनेको मान्छे भनेपछि हो भनेपछि गर्न मिल्दैन।
यहाँको चाहिँ
हाम्रो टङ्गा आएर चिन्नु त उहाँलाई प्रेम काकाले गर्न मिल्दैन।
उहाँको इँटा दुईटै नागरिकता छ नि त, त्यसो
दुईकै नागरिकता भएको मान्छे चाहियो।
दुईकै चाहियो, फेरि डकुमेन्ट बोल्नु पऱ्यो, अप्ठ्यारो छ त यहाँ त।
दुईको चाहियो।
उहाँको घर 20 हो, उहाँको घर छेउको मेरो छिमेकी, उहाँको म 20को म।
20को। हजुर हजुर, छिमेकी।
घर छेउको छिमेकी उहाँ र म।
20कै हो भने उहाँको 20को प्रमाण दियो भने हुँदो कि हुँदैन?
20कै घर ल्याउनु उहाँलाई राम्ररी चिन्ने खालको उहाँको।
ल त्यसो भने हुने रहेछ।
उहाँको जन्म कति सालमा भएको हो?
लु बोलाउनु।
चाहिँ आमालाई सोध्नु पर्छ।
छिमेकी चाहिँ हामी त्यो प्योर छिमेकी।
के अरे चारजना बोलाउनु
पक्का आमा छोरी हो भन्न चाहिँ सकियो होइन त।
हजुर हजुर हुन्छ, यसो गरौँ न, हामी त यसो गर्न पाइहाल्छ।
छिटो आउनु भन्नु ल।
हामी यहाँ ड्रप गरेर छोडेर गएको भइहाल्यो नि। हामी 500-400-500 रुपियाँ चाहिँ गाडी भाडा बस भाडा दिउँ होइन, हुन्छ नि त। हजुर होइन होइन, बस भाडा दिएर भइहाल्ने होइन। के अरे तपाईँ हामी जाउँ, तर उहाँ छिमेकीहरू सबै चिनजान छ नि त, भइहाल्छ नि। हजुर
हो।
आमा उताको 20को उता 20को छिमेकीको के अरे सर हजुर, उता 20को पो चाहियो त?
हुन्छ रहेछ, 20को
गर्दा हुन्छ नि। हुन्छ हुन्छ, चिनेको हुनु पर्यो।
मान्दो रहेछ।
सर हजुर तपाईँ पनि बसिदिनु मिल्छ? हुन्छ हजुर हुन्छ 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 हजुर। ल हजुर यो
लु यहाँ खोजखाज गरेरै भने ठाकठुक गरिहालौँ न नभए।
हजुर के अरे यहाँ उहाँको दुईवटा आयो त्यहाँ छ केही डकुमेन्ट कि यहाँ सबै डकुमेन्ट सबै छ दाजु, हेर्नुहोस् त डकुमेन्ट सबै छ।
आमा छोरा दुईजना बस्न मिल्दैन होला।
एकजना चाहिँ होला।
एकजना आमा छोरा बस्नु मिल्छ सर?
हजुर,
मिल्दैन, त्यो घरको
एकजना
एउटा घरको सदस्य
ए एउटा मात्रै भयो।
एकजना मात्रै मिल्छ। घरको एकजना हजुर डकुमेन्ट पुरा छ कि छैन हजुर त्यसो भए
उता बोक्नु भएको छ होला।
एकजना
हजुर
कागज फेरि अहिले हरायो भने अलिक रिसाउनु खोज्दै खोज्दै भनौँ। अनि गयौँ, गएर यसो पुग्ने बेला मेरो त प्लास्टिकले प्लास्टर गरेको छ भनौँ। ठ्याक्कै घर देखिने बेलामा यसो हेरेको त कालो प्लास्टिक यसो तेराको पारेको छ, केही छैन बिजोग। अनि छोरा दुईवटा रहेछ, एउटा एक्सिडेन्ट भएर खुट्टा बिग्रेर मामालाई बस्दो रहेछ, एउटा रहेछ खलासी गर्दो रहेछ, कहिले गर्छ कहिले गर्दैन, खलासी त्यस्तै त हो कामै। अनि बिजोग रहेछ। अनि हामी यसो साथीभाइ भेला भयौँ, यस्तो पो रहेछ हौ भनेको, होइन हौ के के गरेर घर बनाइदिउँ न त भन्ने कुरा भयो। अनि मेयरलाई देखाउनु लैजाउँ हो भन्ने भयो भोलिपल्ट। बेलुका त थियो हामी, अनि भोलिपल्ट मेयरलाई भेटेको, मेयर पनि मानिहाल्यो, लु जाउँ न त भनौँ, अब नजिक चिनजान भएपछि त मानिहाल्छ नि।
उहाँको फेरि राम्रो
त्यो भिडियो पनि देखो। अनि गयौँ, अनि गएपछि यसो हेऱ्यो बिचरा, अनि लु केही चाहिँ गर्छौँ भन्यो। अनि मलाई बोलाएर लु पार्टी सर सबै मिलेर गरिदिउँ, म पनि आउँछु, च्यादर हामी दिन्छौँ, लु गरौँ भनौँ। अनि अब च्यादरले मात्रै त घर बनिँदैन। अनि त्यो प्रोसेस सुरु भयो। अब घर बनाउने प्रोसेस सुरु हुँदा त नागरिकता छैन फेरि, अब भयो बेदर्ता छ छैन, मृत्यु छ, मृत्यु चाहिँ छ रहेछ। अब अनि भएन। अब त्यो गरेपछि अब नगरपालिकाले फेरि के गर्नु, नगरपालिकाको त्यही च्यादर लिनु पनि फेरि घरको डिजाइन बनाउनु पर्यो, त्यसको प्रोसेस सुरु भयो। अनि नागरिकताको पनि सँगै गरौँ भनेर हिजो वाडामा गएको, वाडाले अनि छलफल भएर वडाले के भनौँ भन्दा अब यसको सजिलो तरिका चाहिँ अब यहीँ तरहरा रहेछ, जन्मदर्ता बनाएर ल्याउनुहोस् भनौँ।
आउनु न, बस्नु आउनु।
अब अनि फेरि जन्मदर्ताको लागि अघि बिहान यताउति गरेर आयौँ। अहिलेको वार्ड उता 20 रहेछ, 20मा गएको, फेरि त्यसले त यहाँबाट त मिल्दैन नि, यो अब उहाँको ल्याएको छैन भनौँ, जानुहोस् उति पारिपट्टि हो उता। अनि यहाँ आएर अब फेरि यहाँ आएर पनि अनि सरजमिन गर्न 5 जना चाहिँदो रहेछ, जुटाएर अनि काम बढ्दैछ अगाडि।
यहाँबाट के नगरपालिकालाई हस्तान्तरण गरिदिनु कि के गर्नु?
ए बन्दैछ।
हजुर,
यो हाम्रो देशमा दुई चारवटा केसेस चाहिँ साह्रै नराम्रो देखेको छु मैले।
केहीमा लेखेको पनि छैन त, के त्यत्तिकै गरिदिनु?
तपाईँले जस्तै भेट देखेको। अस्ति एकचोटि हिउँदको बेला आँधी बेरी ठुलो आयो नि यहाँ, त्यतिखेर इटरी चोकैमा बस्ने एउटा ट्राफिक पुलिस
हुन्छ हुन्छ हुन्छ, पठाइदिनु न, म यहाँ त्यहाँ पठाइदिन्छु।
माथि भेडेटारमा अस्ति
दुर्गा बाबु तामाङ।
के खाने? हुँदैन।
अस्तिको सिफारिस क्यान्सल भयो क्या, मिति गयो।
जन्मदर्ता।
अनि।
आज हामी चाहिँ यो इटरी 2 नम्बर वार्डमा छौँ। हरिमाया दिदीको चाहिँ अब नागरिकता बनाउन जन्मदर्ता चाहिने भएकोले उहाँको जन्मेको वार्डमा आएको छौँ। सबै काम सकियो, सिस्टम आज नचलेर बिल तिर्न नपाएर कागज बनिएको छैन। अब भोलि त्यो सिस्टम चलेपछि जन्मदर्ता निस्किन्छ। त्यस पछाडि अनि भोलि नै हामी चाहिँ धरान उहाँको घरपट्टि हो धरान 8मा हामी फेरि नागरिकताको प्रक्रिया सिफारिसको लागि जाँदैछौँ। उहाँको घरको बारेमा चाहिँ अब यही हामीले त तिनढाङ्गेमा अब अहिले अन्तिममा दुईजना खसेर फेरि एक्सिडेन्ट भएपछि हामी जाने क्रममा चाहिँ उहाँकोमा जाँदा एकजना मृत्यु भएको, 27वटा दुर्घटनामा एकजना मृत्यु भएको भन्ने हुँदाखेरि दिदीले चाहिँ मेरै बुढा हो भनेर भनिसकेपछि अनि हामीले उहाँको घर समेत हेर्दाखेरि एकदम आर्थिक अवस्था कमजोर देखियो, घरको अवस्था नाजुक, त्यसमा पानी बत्ती पनि छैन, टोयलेट पनि छैन, एकदम अप्ठ्यारो अवस्था भएपछि हामीले चाहिँ अब त्यसको भोलिपल्टै धरानको मेयर ऐन्द्र विक्रम बेगाले ल्याएर पनि देखायौँ र नगरपालिकाले टिन दिने भएको छ। बाँकी ट्रस्टको घर 3 कोठे बनाउँदैछौँ। अब ट्रस्टहरूदेखि लिएर अरू सामान चाहिँ दाताहरू हुनुहुन्छ। अघि बिहान आउनुहुने सर पनि एउटा मुख्य दाता हो, उहाँ पनि सहयोग गर्ने र उहाँको घर बन्ने क्रममा चाहिँ अब नागरिकता पनि चाहिएकोले नागरिकता पनि बनाउने र अब नागरिकता बनिसकेपछि उहाँको एकल महिला भत्ता पनि पाउनुहुन्छ, अलिकति भए पनि राहत हुन्छ भनेर हामी यो काममा लागेको छौँ। यही छ आजको अपडेट। छोरीको अब नागरिकता बन्दैछ, कस्तो लाग्दैछ, के छ भन्नु न?
ए छोरीको अब नागरिकता त बन्यो, अब खोइ के बन्नेवाला छ।
बन्नेवाला छ, कस्तो लाग्दैछ, खुसी हुनुभयो कि के छ?
कस्तो लाग्दैछ कि मलाई, तर म त खुसी नै छु नि अब।
मनमा खुसी छ कि के छ कि अब नागरिकता बन्दा
हजुर, मलाई बेखुसी त छैन केही पनि। गरी छोराछोरीले गरी खायो भने मलाई बेखुसी लाग्छ? लाग्दैन नि, होइन?
भोलि धरान पनि जानुपर्ने हुन्छ, जानुहुन्छ नि।
भोलि अब फेरि धरानमा नागरिकताको प्रोसेस सुरु गर्न जानुपर्छ। आज त जन्मदर्ताको कुरा भयो हुँदैछ,
त्यहाँ जन्मदर्ता भोलि नागरिकता।
तपाईँले बाख्रा भैँसी सुँगुरहरू पनि पाल्नु भएको छ आमा?
दुईवटा सुँगुर छ, धेरै त छैन, बाख्रा छ 3वटा, फेरि ब्याउने छन्।
ए ए, त्यही भएर छोरीले चाहिँ बिजोग हुन्छ भन्दै हुन्थ्यो कि हामीले पढ्नु।
के गर्नु
ए
त्यही भएर अब भोलि धरान आउनुहुन्छ होइन त यहाँ कागज लिएर?
होइन, आउँछु आउँछु भन्ने ठाउँमा चाहिँ म पुगेकै हुन्छु जहीँ पनि।
हुन्छ। घर उद्घाटन गर्दा बनाउनु सुरु गरेपछि नि उहाँको नागरिकता नभएर ब्याङ्क खाता छैन, ब्याङ्क खातामा पैसाहरू हाल्नुपर्छ नि त, त्यसले गर्दा हो।
हजुर
घर सुरु गर्दा चाहिँ एक दिन चाहिँ यसो इँटा यसो हालेर उद्घाटन गर्न चाहिँ आउनु ल मेयरसँग
हुन्छ,
छोरीको घर बनाउँदा
छोरी घरमा जानु खुसीले गर्वले जानुहुन्छ नि होइन?
है।
जाइहाल्छ। त्यतिकै त गइएको छ भने झन् घर बनाउँदा गइँदैन होला त।
उहाँ चाहिँ अलिक भन्नुहुन्छ, उहाँ
उमेर कति भयो अरे आमा तपाईँको?
सोल्टीलाई
म 12 साले हो नानी, कति भयो
12 साल। ए, छोरीलाई नागरिकता बनाउनु पर्छ छोरी भन्नुभएको थिएन पहिला?
अब भनेको त अब नलाग्ने अब उसलाई म बिहा गर्छु, म ज्वाइँकै घर जान्छु भनेर सोध्दै दिदीको घर बसेको उतैबाट गयो त मैले के गरिदिनु, मैले के गरिदिनु?
अरूहरूले पनि भन्नु नि।
उतै माया प्रीति बस्यो, उतै बस्यो।
यो चाहिँ ठट्टा मात्रै हो नाना।
राम्रो लाग्यो कि नराम्रो लाग्यो?
के हो, कस्तो लागेको छ भनिदिनु न फर्न।
अब मनमा त एकदम गजगज खुसीले भइरहेछ नि। अब छिमेकी दिदी, अब एक मितेरी साइनोको पनि दिदी, फुपूको छोरी, मितेरी साइनोको फुपूको छोरी, अब उहिलेदेखि भेना हुँदैखेरि भनेको दिदी नागरिकताहरू बनाउनु, बेदर्ताहरू बनाउनु, पछि गाह्रो साह्रो अप्ठ्यारोमा तपाईँलाई काम लाग्छ भन्दा भइहाल्छ नि भइहाल्छ नि भन्नुहुन्थ्यो।
सँगै बसेको
भेनालाई नि कति भनेको भइहाल्छ भन्नुहुन्थ्यो। अब भेना बितेर गइहाल्नुभयो।
अहिले तपाईँहरूको कारणले गर्दा प्रोसेस चालिदिनु भएको छ, बन्ने भएको छ, यसमा त धेरै खुसी लागेको छ नि हामीहरूलाई। दिदीको नागरिकता बन्नु भनेको दिदीको भविष्य बन्नु हो नि त, न त दिदीको भविष्य केही थिएन नि त नागरिकता बेगर त। अब नेपाली हो कि भुटानी हो कि भारतीय हो कि को हो कि थाहै छैन नि। अब नेपाली नागरिकतै छैन। नागरिकता भएपछि त बायामा त नेपालीको छ नि। अब नागरिकता छैन, न बुढोपट्टि छ न माइतीपट्टि छ, बिचिल्ली। अब यति भएपछि त जे होस् दिदीलाई केही पुरै केही भन्दा पनि 100मा 100 राहत हुन्छ नि दिदीलाई त नागरिकता भएपछि त।
जस्तो अब आज यहाँ जन्मदर्ता गर्दाखेरि तपाईँहरूले
अब जन्म
सहयोग,
हजुर एकदम खुसी लागेको
सरजीवन गर्नुभयो, कस्तो लाग्दैछ?
धन्यवाद तपाईँहरूलाई।
छैन दिदीको लागि त। अब यहाँ मात्र के, अब हरेक ठाउँमा जानु पऱ्यो भने हामी जान्छौँ नि सरजीवनको लागि, बोल्नको लागि, दुई चार शब्द बोल्नको लागि। दिदी हाम्रो दिदी हुनुहुन्छ उहाँ, अब दिदीको लागि त अब जानु पऱ्यो नि। अब दिदीलाई त अब उहिलेदेखि भनेको हो हामीहरूले बनाउनु बनाउनु भन्दा भन्दै अब दिदी बहिनीहरूले अलिकति अब घरमा केही होला, अब उहाँहरूको अब त्यो अब हामीलाई थाहा हुँदैन थियो, आउँदा मिलेरै आउनुहुन्थ्यो, घरमा केही थियो होला बनाउन सक्नु भएन होला कि बा के भयो। जस अब बन्ने भयो त्यति खुसी लाग्यो हामीलाई। ल हवस् त, ल हवस्, धन्यवाद।
हजुरको शुभ नाम सर?
हवस् त।
नाम
हजुर मेरो नाम चाहिँ अब सबैले चिन्ने नाम चाहिँ अब माइकल भन्छन् होइन, म माइकलै भन्नु पऱ्यो नि अब नाम त।
शुभ।
सबैले
उहाँको
बसाइ चाहिँ अब मेरो वडा नम्बर 20 हो, इटरी 20।
उहाँसँग छिमेकी हो सर?
हजुर हजुर, मितेरी सानो फुपू पनि हो मेरो।
छिमेकी हामी पल्लो घर
फुपू पनि
ल अहिलेसम्म जे होस् खुसी लाग्यो। अहिलेसम्म हाम्रो नानाको चाहिँ मेरो साइनोले पनि दिदी पर्नुहुन्छ, उहाँ चाहिँ अहिलेसम्म जन्मेर नै बुढो भइसक्नुभयो, अहिलेसम्म जन्मदर्ता बनाउनु भएको रहन्छ। दिदीको लागि हामीले बसेर यो मुचुल्का उठाएर सनखत बसेर हामी जस्तो सनखत के भन्छ अरे यसलाई, मुचुल्काको लागि सरजीवनको लागि मुचुल्का उठाउनलाई हामी साँची प्रमाण बसेर दिदीको लागि चाहिँ हामीले गरिदियौँ।
मुजुलका
यसको लागि धेरै खुसी लाग्यो। दिदीको राम्रो होस्, भोलि गएर एकल महिला हुनुहुँदो रहेछ, भइसक्नु भएको रहेछ उहाँ। एकल महिलाले खान पाउने सरकारले दिने भत्ताहरू पाउनुहुन्छ उहाँले, जे होस् होइन,
लगभग भदौमा 3 वर्ष।
असोज 4 गते
जे होस् दिदीलाई राम्रो होस्, हाम्रो तर्फबाट सहयोग गर्नु पऱ्यो, पायौँ, खुसी लाग्यो। अब त्यही त हो नि होइन, अब हामीलाई सबैभन्दा खुसीको कुरो त यही नै होइन सर।
हस् सर।
त्यो सबैको धरामै छ नि त। मामा त ऊ साइकलमा लाग्नु त, भान्जी त यहीँ बसेको।
नम्बर भन्नु त सर।
98 4 28
म तरहरा आउँदा तपाईँको घर पस्छु आम,
98 4 28
76 9
अब आजको खाजा चाहिँ
आज पस्नु पाइएन, आज चाहिँ भयो भने
76
9 0 5।
झोलामा हालिदिनु भन्नुपर्छ। अलिक सानो
आज भएन, अरूलाई खुवाउँ
905।
गोर्खा चाहिँ चोकमा ल्याएर खाजा
तपाईँको भन्नु त।
हजुरको भन्नु
ल्याइराखेको।
तपाईँको चाहिँ फेरि साह्रै चाहिने रहेछ, नजिक हुनुहुँदो रहेछ नि त।
नजिक हुनुहोस्। उहाँको चाहिँ एकदम, उहाँ फेरि अलिक छिटो पनि हुनुहुन्छ।
सानो दिदीको नम्बर भए झन् दिँदा सजिलो हुन्छ, घरैमा पर्छ।
यहाँ हेर्नु त नम्बर। नाम के पो तपाईँको चाहिँ?
98 13
एकछिन है, सीता राई। 98 13
96 50
96 50 7 र 6 76।
76, 98 13 होइन त्यति हो।
दुईवटा छ। ए 98 13 9 6
एकचोटि सुन, तपाईँको नम्बर भन्नु त।